समस्या भनेको यो राज्यबाट नै पछाडि परेको वर्ग भन्छु म त यसलाई। एउटा बाँसगाडी नगरपालिकाभित्र पर्ने ठाउँ 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धको बिचमा पनि खोटेलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा भइसकेपछि त्यो कुराको आश्वासन देखाइसकेपछि म 10 वर्ष जनयुद्ध पनि गरेँ। घाइते अपाङ्ग हुँदै आइयो। यस बेलासम्म यो ठाउँमा म सायद शान्ति द्वन्द्वकालमै उतै मरिदिएको भए अहिले यो मिडिया यहाँसम्म आएर यो तस्बिर लग्ने कुरा, यो जनताको आवाज लग्न सायद भ्याउनु हुँदैन थियो भन्ने लाग्छ। विशेष गरी त अब यस्तो ठाउँमा अब सरहरूलाई यहाँसम्म आएको देख्दा अथवा मैले यो सबै कुरा बुझ्न सकेको छैन। अब कसै वडाबाट सञ्चालित भएर आउनु भएको हो कि यो घुम्दै क्रममा एकचोटि खोटेसम्म भए पनि खोटे भन्ने ठाउँ कस्तो छ र अब त्यहाँसम्म पुगेर आउँछु भनेर आउनु भएको होइन, विशेष गरी जे कामले आए तापनि विशेष गरेर म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यही हो, त्यही हो। हजुर।
मेरो नाम भनेको विक्रम बाबी हो।
हजुर।
अब यो ठाउँमा अब म जन्मेकै भनौँ, अब यही ठाउँमा भनौँ, अब यहाँ सालका कुरा पनि आए, म सबै आफ्ना कथा व्यथा भन्नुभन्दा पनि म मोटामोटी रूपमा आउन चाहन्छु। अब यहाँ सबै कुरा लगभग लगभग विद्यार्थी भाइ बहिनीहरू अब हामीभन्दा मभन्दा अलि अग्रज मान्छेबाट सङ्गसाथीबाट पनि अब सबै कुराहरू आएका छन्। अब यो वास्तविक यहाँको समस्यामा जाउँ। यहाँको समस्या भनेको यो राज्यबाट नै पछाडि परेको वर्ग भन्छु म त यसलाई। एउटा बाँसगाडी नगरपालिकाभित्र पर्ने ठाउँ खोटेलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा मैले एउटा यसलाई छोटो इतिहासमा पनि लग्छु। 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धको बिचमा पनि खोटेलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा भइसकेपछि त्यो कुराको आश्वासन देखाइसकेपछि म 10 वर्ष जनयुद्ध पनि गरेँ। घाइते अपाङ्ग हुँदै आइयो। यस बेलासम्म यो ठाउँमा म सायद शान्ति द्वन्द्वकालमै उतै मरिदिएको भए अहिले यो मिडिया यहाँसम्म आएर यो तस्बिर लग्ने कुरा, यो जनताको आवाज लग्न सायद भ्याउनु हुँदैन थियो भन्ने लाग्छ मलाई। अहिले यसो दुःख लागेर आउँदाखेरि अब यो विद्यालय पनि यहाँ रहन्थेन होला भन्ने लाग्छ। यो सबै कुरा यहाँको सम्पूर्ण जनताहरूलाई यो आवश्यकता थियो। म एक क्लास पढेको होइन सर, म यही ठाउँमा जन्मेको कारण, यो ठाउँमा विद्यालय नभएकै कारणले मैले शिक्षा हासिल गर्नु पाइनँ। होइन, पहिलो दुःख त मलाई यो छ।
हजुर।
त्यो भएर आफू अन्धो भए तापनि अब यी हामीले जन्माएका बालबच्चालाई पनि राम्रो तरिकाले पढाउनु पर्छ, हाम्रो ठाउँमा विद्यालय हुनुपर्छ भन्ने ढङ्गबाट सबै चाहिँ अब राजनीतिक तहहरूसँग जोडेर, अन्य सङ्घ संस्थाहरूसँग जोडेर मैले चाहिँ यो ठाउँमा विद्यालय खडा गर्न पाएँ। र अहिले अब जस्तो विकास बाबुले भने जस्तै यहाँ सबै साथीहरू लगभग यही ठाउँबाट पढ्दै पढ्दै जाने वातावरण भयो। अब त्यो भइसकेपछि अब अहिलेसम्म जसरी तसरी भए पनि यहाँ चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो, चलिरहेको थियो। ठ्याक्कै तपाईँको यो दुई धार भइदियो। म त जनतासँग पनि गुनासो छु, यो राजनीति मुद्दा अघि नै प्रश्न उठिरहेको थिएँ, यो नेताका जुन आफूले भोट फुत्काउने जुन राजनीति प्रचार हुन्छ नि, त्यो प्रचारको जगमा टेकेर अलिकति हामी पनि लथालिङ्ग भयौँ भन्ने लाग्छ मलाई त। यो सबै जनताहरूले पनि यो आवश्यकता गर्नु छ। एउटालाई दोष लाउनुभन्दा हामी कहिले हामी दोषी छौँ कि भन्ने हो। यति खोटेको ठाउँमा विकास निर्माण नभएको भन्नु पनि सकिँदैन क्या। यहाँ विकास भयो, यो कहिल्यै विद्यालयको नाकमुखै नदेख्ने जस्तो ठाउँमा 3 क्लाससम्म एउटा राज्यले चाहिँ अब राज्यको दायराभित्र पर्ने संस्था त आयो त, यहाँ गर्न चाहेपछि नआउने भन्ने त हुने रहेनछ। अब यो चाहिँ अब यहाँ आयो, यो आइसकेपछि यहाँ अहिलेसम्म यहाँ जनताले जे चाहन्थे त्यो भएरै छोड्नुहुन्छ क्या। अब यहाँ के भइदियो त भन्नुहुन्छ भने अनि पार्टीका कुराहरू सुन्दिनँ, एउटा पार्टीले एउटा मुहार लिएर आउँछ, म त गर्छु, तपाईँहरूलाई समस्या छ। किनभने यो समस्या छ भन्दैमा जनता किन आत्तिउनु त, किन यस्तो गरे हुनु त म भन्दिनँ। किनभने जसलाई पनि राम्रो खानु र राम्रो ठाउँमा बस्न मन लाग्दैन सर, लाग्छ नि त।
एकदमै
हो, त्यस कारणको फाइदा अलिकति मलाई जहाँसम्म लाग्छ हाम्रो स्थानीय सरकारले नै हामीलाई घोटाला बनायो कि भन्ने लाग्छ कि होइन। यहाँको जनताको मर्म, यहाँका जनतालाई एक कट्टा चामल दिए पनि भइहाल्छ, यहाँका जनतालाई एक बोतल रक्सी दिए पनि भइहाल्छ भन्ने जस्ता प्रश्नबाट नेताले पनि हामीलाई खेलाइरहेको स्थिति र हामीले वास्तवमा नेता को हो त भन्ने कुरा हामीले बुझ्न पनि नसके। त्यो भएर म नेता साथीहरूलाई मात्रै गाली पनि गर्न चाहँदैन।
विशेष गरिकन के हो त भने हाम्रो यो 2 वर्षको अन्तराल भयो, 2 वर्षको पिरियडमा न निकास न विकास भयो। सबभन्दा ठुलो दुःखको कुरा त्यो छ। अब यहाँ समिति बनेका छन् भन्ने अर्थ पनि आयो। अब समिति बनाए, समिति बनाइसकेपछि त्यो समितिको सदस्यतामा चाहिँ म पनि रहनुपर्छ भन्ने भयो र म पनि रहँदै रहँदै गर्दा यो समितिले कतिको खबरदारी गर्नुभयो त तपाईँहरूले भन्ने प्रश्न पनि सरले अघि नै गर्नुभयो। अब यो समितिले वास्तवमा चासै देखाएर आफूले जिम्मा लिइसकेपछि यसलाई डिडका साथ त्यहाँ गएर ठोकिनुपर्छ भन्ने त समिति मैले देखिनँ। म किनभने त्यसै बेलामा म अहिलेसम्म अपाङ्गै छु। म त्यही पिरियडमा म लोट्ने चान्स पऱ्यो र म लोटेर म अपाङ्ग भएँ। म अहिलेसम्म राम्ररी हिँड्न सक्दैन। अनि मैले अरू बनेका समितिहरू जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई 2-3 चोटि पठाइयो। त्यो पैसा पहिलाको शीर्षक फेरि हुँदैछ र यहाँ कुनै प्रकारको निष्कासन हुन सक्दैन भन्ने कुरा मैले बुझिसकेको साथीहरू, तपाईँ 2-3 चोटि जानुहोस् त, त्यहाँ जानुहोस् त, त्यो मेयर साहबसँग यहाँ चाहिँ अब स्थानीय सरकार भनेका हाम्रा तिनी हुन्, हामीसँगै चाहिँ अब सम्झौता गरेर गएका के के भएको छ त्यसको छानबिन गर्नु चाहिँ गर्छु। यो भोलि बिहान फेरि यस्तो यस्तो भयो भनेर चाहिँ अब फेरि हामी चाहिँ पछाडि पर्छौँ, जानुहोस् भनेर मैले 2-3 चोटि साथीहरूलाई पठाएँ। त्यो ठाउँमा पनि पुग्नुभयो, कहिले फलानु ठाउँ जानुभएको छ भन्ने, कहिले फलानु ठाउँ जानुभएको छ भन्ने। अब त्यो भेटघाट उहाँहरूको भएन। नभइसकेपछि अब अहिले
यसलाई म के चाहन्छु भने
हजुर।
यति म जनतालाई पनि एउटा अनुरोध के गर्छु भने हामी पार्टीगत रुसाब हिसाबमा चाहिँ कोही माओवादी होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, त्यसमा नगएर भोट हाल्ने कुरामा जहाँसुकै हालौँ, तर पनि वास्तविक हामी कुन ठाउँमा बसेका छौँ, यो बसाइलाई कस्तो बनाउने भन्ने कुरामा अलिकति हाम्रो एकता हुनुपर्छ भन्ने हो। अनि त्यो एकता नभएकै कारणले गर्दा भन्दा पनि झनै पछाडि पऱ्यौँ कि त, झनै नेताले चान्स पाए कि त भन्ने कुरा भएको छ सर।
हो हो हो।
मैले बुझेको त्यही छ। र अब यसलाई अब यो खेलाउन नबनाएर त्यहाँका जनता लाटा छन् बिचरा, हामीले जे जे भन्यौँ भन्यौँ, तर पनि यो हुने सकिने काम रहन्छ।
हजुर।
अब यसलाई चाहिँ अब त्यही थलोमा गएर अब फेरि जनतालाई एकचोटि चाहिँ अब स्पष्ट पार्नु पर्यो। उहाँ लग्न सकिँदैन भने यसलाई पनि व्यवस्थित गर्न नसकिने त होइन होला सर। किनभने यो त अन्य तुलनामा हेर्ने हो भने, पहाड क्षेत्रको तुलनामा हेर्ने भने खासै विकट हो सर यो।
5 किलोमिटर भनेपछि त्यो बबैदेखिको कुरा हो, यहाँ तलबाट त 2 किलोमिटरको कुरा
अब
त्यही
रहेछ।
यो खासै अप्ठ्यारो विषय पनि होइन।
नै होइन होइन,
त्यहाँ लगाउने बजेट लगभग लगभग यहाँनिर कार्यान्वयन गर्न सकियो भने पनि हुन्छ क्या।
सरकारको इच्छा शक्ति हुन पर्यो होइन।
अनि यो निकुञ्जले छेक्छ गरे भन्ने प्रश्न पनि आएको थियो नि त। यो निकुञ्जले छेकेको छैन सर।
हो हो, मैले अघि भने नि बाटोकै प्रसङ्ग लेखेँ
यो निकुञ्जले अब त्यसै अब हामी आफै आफै रुख ढाल्दै हिँड्यौँ भने त छेक्ने कुरा भयो, उसका पनि कानुनहरू छन्।
भयो भयो।
म त्यो निकुञ्जसँग पनि सम्बन्धित भएको नाताले मलाई यो निकुञ्ज विषय पनि सबै कुराहरू ज्ञान छ।
हजुर,
यो निकुञ्जले छेक्ने कुरा हुँदै हुँदैन यो, किनभने यो निकुञ्जले छेक्छ गरे भन्ने त एउटा राजनीतिक नेताहरूको हजुर अब त्यही हो, उनीहरूले बोल्ने, यो नेताले बोल्ने भाषा हो।
त्यो भनिदिइसकेपछि हुन्न रे भन्ने त्यो मनोबल नै त्यो हुन्छ भन्ने भयो।
तर प्रक्रियाबाट जानु भने यहाँ सबै कुरा हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ हुन्छ।
अब त्यसको निकास खोज्नको निम्ति सर्वप्रथम जनताले पनि खोज्नु आवश्यकता छ। बच्चा नरुक्दासम्म त आमाले दुध खुवाउने मेसो पाउँदैन नि त।
पाउँदैन।
हो त्यस्तै कुरा सबैभन्दा हामी सक्रिय कसरी हुने भन्ने प्रमुख विषय। र यो जुन नेताले बोलेका कुराहरू एक वर्षको फेरि भएर गए, अझै पनि फेरि त्यहीमा टालटोल गर्ने भएको छ। अब यसलाई सही ठाउँमा लगाउन सकिन्छ या त्यता व्यवस्था गर्न सकिन्छ या त्यो पैसालाई यहाँनिर चाहिँ अब लिएर चाहिँ अब व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा त फेरि यो बनेको समिति यो समग्र जनताको चाहना हुनु पर्यो। एउटालाई मात्र नेताले गरे भन्ने यहीँ चाहिँ खोटेमा बसेर मात्रै गाली बिज्जत गरेर त सम्भव छैन होइन।
भएन,
एमाले गर्न खोजे माओवादीले मानेन, माओवादीले गर्न खोजे एमाले मानेन भन्ने प्रवृत्ति यो हजुर
त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जनताले भोग्नु त परिरहेकै छ।
परिरहेछ। अब त्यो विषयको निकास कसरी खोज्ने भन्ने विषयहरू रह्यो र त्यो भएर अब कसरी जाने भन्ने विषयहरू छन्।
हजुर हजुर।
अब यही हो यहाँको मोटामोटी कुरा। अब बाटाघाटा भन्ने कुरा त अब यही मैले भनिहालेँ छोटकरीमा। यही अब बस्ती व्यवस्थापनकै कुराले गर्दा भन्दा भोलि गइहाल्यो आज के दुःख गर्ने हो भन्ने जस्ता कुराले नै अब यो सबै पछाडि परेको भन्ने लाग्छ। अरू थप भन्ने अब यहाँ देख्नुभयो, अब विद्यार्थीका बाटाघाटाहरूका कुराहरू, अब जीविकालाई परेसान हुन्छ, सबको समस्या एउटै कथामा हामी सबै बाँधेका छौँ भन्ने लाग्छ मलाई।
यहाँ त प्रत्येक परिवारका प्रत्येक मान्छेका आफ्नै कथा छन्,
यहाँ कोही यहाँ चाहिँ अब हुन्छ नि, अब कोही उत्तर पश्चिम
तर यहाँबाट व्यवस्थित गरिसकेपछि जाने कुरामा त सबैको राजी छ नि होइन?
सबै राजी, सबै राजी पनि कस्तो तरिकाले राजी होला त भने अब कोही एकै कट्ठामा भए पनि जानुपर्छ भन्ने पनि छ।
सबै राजी।
त्यो हुन त तराईको माहौल नबुझेका साथीहरूबाट त्यो गुनासो पनि आएका छन्। तर पनि मेरो राजी के हो त भने हामी किसानीका छोराहरू भएकै नाताले गर्दा भन्दामा एउटा राज्यबाट पाउ जुन किसानलाई कति कट्ठा भाग पर्छ भन्ने कुरा थाहा छ, त्यसकै अवधारणाभित्र हालेर लगिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो।
हो, एकदम।
यदि त्यसमा पनि ल ठिक छ यो हुनै सक्दैन, ल तपाईँहरूलाई अब त्यो ठाउँभन्दा यहाँ ल ठेकै छ त 3 कट्ठा भएको हाइवाईले छोएको ठाउँमा, सिँचाइले छोएको ठाउँमा भनिसकेपछि पो हामी पनि अब लास्टमा अब जनताले पनि 1 कट्ठा भन्दा पनि 3 कट्ठा भए चाहिँ हुन्छ भनिसकेपछि हामीले त्योमा सम्झौता गरेको। अब त्यही सम्झौता पनि भएन भने गर्ने।